Remove all the food items from the tray.
उसले के भनेको थाहा छ? Please remove all the food items भनेको यो ट्रेबाट चाहिँ सबै खानेकुराहरू निकालेर आफ्नो टेबलमा राख्नुहोस् भनेको।
Thank you. Enjoy your meal.
निकालेपछि उसले सेन्स गर्छ, 10 सेकेन्ड्सको ड्युरेसन पछि उसले थाहा पाएर thank you भनेर फिर्ता जान्छ है। हामीले चाहिँ फर्स्ट टाइम नौलो फर the needy भनेर हाम्रो सिएसआर इस्टाब्लिस गर्नको लागि गरेको इभेन्ट हो यो, होइन? र हामीले सुरुमा चाहिँ अब खोज्दै गयौँ कति अर्फनेजहरू, अनि त्यसपछि Nepal Children's Organization one of the oldest organizations of Nepal हो, गभर्मेन्टसँग पनि मिलेर धेरैचोटि काम गरिसकेको, 1964मा इस्टाब्लिस भएको छ र उहाँहरूको ब्रान्चको अन्डरमा धेरै सिस्टर अर्फनेजेसहरू पनि छ। त्यही हिसाबमा उहाँहरूसँग कोलाबरेट गर्न चाहिँ मलाई एकदम ठिक पनि लाग्यो र गर्दाखेरि अब राम्रो रेस्पोन्स, पोजिटिभ रेस्पोन्स पनि पाएको हुनाले चाहिँ अनि हामीले अब यो फर्स्ट इभेन्ट हामीले गर्दैछौँ। नौलो रेस्टुरेन्ट फिफ्थ मन्थमा मात्रै अपरेट भइरहेको छ र त्यो गर्दा गर्दै अब फेब्रुअरी पनि थियो र मन्थ अफ लभ भनेर पनि चिन्ने गरिन्छ। त्यही भनेर चाहिँ अब हामीले अब माया बाँडौँ, साथसाथै अब हाम्रो टेक्नोलोजी जुन नेपालमै बनेको छ, नेपालको इन्जिनियर्सहरूले बनाउनु भएको छ होइन, त्यसको बारेमा पनि अलिकति नलेज एक्सप्यान्ड होस्, बच्चाहरूलाई पनि एउटा भिजन राखोस्, एउटा ड्रिम राखोस् उनीहरूले, के हुन्छ नि जुन रोबोट्सहरू मेबी उनीहरूले आफ्नो फिक्सनमा, कार्टुन्समा इमेजिन गरिराखेको थियो, त्यस्तो पनि पोसिबल छ है। प्लस हामीले नेपालकै लागि पनि हामी जे लिइराखेको छौँ त्यो दिनु पनि पर्छ र माया पनि बाँड्ने क्रममा अब हामीले यसरी टेक्नोलोजीको बारेमा पनि एजुकेसन दिने एउटा प्लेटफर्म जस्तो बनाउन खोजेको हो। यस्तै गरी अब हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको अन्डरमा हामीले यस्तै इभेन्ट्सहरू धेरै गर्ने प्लान छ र धेरै ठाउँमा अब यसरी लिङ्क बनाउने प्लान छ, अर्फनेजेसदेखि लिएर वृद्धाश्रमहरू हुन्छ कि के हुन्छ, अब एउटा सोसाइटीतर्फ पनि अब हामीले जे गरिरहेको छौँ त्यही हिसाबले हाम्रो टेक्नोलोजी पनि ग्रोथ होस् र यसरी सबैले एम्ब्रेस पनि गरिदिनुहोस् यो टेक्नोलोजीलाई, नेपालमै बनेको प्रडक्ट्सहरूलाई, त्यो हिसाबले चाहिँ अब हामीले गर्न खोजेको हो।
उहाँहरूले जुन किसिमको नौलो प्रविधि प्रयोग गर्नुभएको छ रोबोटको, त्यो चाहिँ बाल संरक्षण जस्तो अन्डर प्रिभिलेज भाइ बहिनीहरूलाई पनि त्यो नलेज दिन सक्यो भनेदेखि अहिले नेपालमा जुन किसिमले विदेशमा वैदेशिक रोजगारको सिलसिलामा धेरै जनशक्ति बाहिर गएको छ, त्यसलाई केही रोक्न सकिन्छ कि, अनि नेपालमै यस्तो किसिमको टेक्नोलोजी पनि डेभलप भएको छ भन्ने कुरा भाइ बहिनीहरूलाई जानकारी गराउने उद्देश्यले उहाँहरूले चाहिँ नेपाल बाल सङ्गठनमा संरक्षित भाइ बहिनीहरूको लागि चुलै निम्तो दिएर भोज खुवाउन लाउनु भएको छ।